कस्तो लाग्दो रहेछ त रुङमाङ किचनमा काम गर्दा?
भाग्य हुनेले मात्रै गर्नु पर्छ रुङमाङ किचनमा चाहिँ।
अनि गर्लफ्रेन्ड छ कि छैन तिम्रो? त्यस पछाडि चाहिँ सानो बिबिक्यू पार्टी केटाहरूलाई यसो च्यास दिउँ भनेर सोचेको। अनि यदि आमाको मुड राम्रो भएन भने त आजको बार्बिक्यू प्लान त होइन, नरिसाउनु।
के हो यो?
सो केटाहरू चाहिँ यहाँ डक्टरको अपोइन्टमेन्ट लिएर बसिरहेछ। म त एक्साइटेड भइसकेँ यार आजको पार्टीको लागि। घिसिङ साथी फाइनल्ली गुफाबाट निस्किसकेको छ।
'Cause I just wanna see the light.
So what is up, welcome back to another vlog. आजको भ्लग चाहिँ छोटो मिठो खालको हुन्छ होला I guess है, किनभने लाइक दुई तिनवटा काम छ, लाइक थुप्रो काम छ, very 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 work. अनि लाइक त्यो वर्क चाहिँ पछि निकाल्छु म भिडियोमा होइन। भोलि एक दिनमा दुईवटा भिडियो खिच्नु पर्ने भइरहेछ क्या मेरो, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति टाइम लाग्ने भयो यो दुईवटा भ्लग म्यानेज गरेर निकाल्नु चाहिँ। अनि like it's been raining for more than 2 days, 2 दिन मेरो पनि लुगा नसुकेरै ढुसी परेको भेस्ट लाउनु परिरहेछ। किन्नु जानु पनि हुन्छ तर अल्छी लागिरहेछ किन्नु जानु। बाइक बन्दैछ। हिजोको भ्लग दामी भएछ, तपाईँहरूले मन पराइदिनु भयो, एकदम राम्रो लाग्यो। अनि नेक्सल भाइको लुगा वाज ओके, तर त्यो हामी जिस्किन्छ क्या अलिअलि, मजाकलाई सिरियसली लियो भने जिन्दगी ड्यामेज छ है केटाकेटी हो। ठुलो मान्छेले त लिँदै लिँदैन, सो केटाकेटीहरूलाई नै भन्नु पऱ्यो है। So what is up, welcome back to another vlog, new day new vlog है। अरे मेरो खल्तीमा सानो 5 रुपियाँ खल्तीमा भेट्दा क्या खुसी लाग्थ्यो, आजभोलि 500 100 100 भेटिन्छ यार, धनी पो भइएछ यार जिन्दगी है। त्यही हो। अनि लाइक यहाँनिर हाम्रो गेस्टहरू आउनुभएको छ। हेलो भाइ, हेलो सन्चै हुनुहुन्छ? हेलो, Thank you.
Big fan. हामी चाहिँ दार्जिलिङबाट।
दार्जिलिङबाट? अन्त अनि त्यता कस्तो छ हौ?
अहिले त राम्रै छ, नर्मलै छ।
हो ल, भ्लग गर्दै आएको।
हामी भ्लग गर्दै आएको।
अनि मजाले खुलेर भन्नु पऱ्यो नि त, यो गाइज what is up भन्दै दिनु पऱ्यो नि त। कस्तो चल्दैछ अनि भ्लग? भ्लग गर्नु रमाइलो हुन्छ?
एकदम एकदम। उसको
उसको ल।
भर्खर भर्खर।
हजुर?
मेरो च्यानल पनि उयो गरिदिनुहोस् न।
Okay sure.
Nosang Moktan Lama.
ए ओके, कति सब छ हाम्रो?
मेरो कम्ती छ नि, अहिले भर्खर भर्खर त खोलेको।
कति भयो खोलेको?
कति 6-7 महिना भयो।
6-7 महिना भनेपछि let me guess ल, 1K?
दार्जिलिङमा त्यस्तो छैन, यहाँको जस्तै।
हो र भने। अनि दार्जिलिङको केटाहरूले पनि दामी गरिरहेछ। लाइक म कसको चाहिँ हेर्छु भने लाइक इन्डियन नेपाली भ्लगरको चाहिँ म कसको हेर्छु भने शिवम सेन्पाई हेर्छु म होइन, अनि त्यस पछाडि निमा बहिनी हेर्छु, अनि त्यस पछाडि दुई तिनजना अझै छ, नाम बिर्सेँ यार।
म त भर्खर भर्खर खोलेको।
राम्रो हो नि, दार्जिलिङतिर यसो घुम्दै गरेको भ्लगहरू हेर्नु पाइन्छ भने चाहिँ होइन, यता ढुक्क हो नि।
दादा फाइनली आइपुग्नु भयो है।
ल भ्लगिङ स्किल्स रेट गर्छु है म फेरि, होइन म त रेट गर्ने हो 10मा है त।
तपाईँको भनिदिनुहोस् च्यानलको नाम।
सो मेरो च्यानल चाहिँ रुङमाङ भ्लग छ है, भर्खर भर्खरै खोलेको, 4 वर्ष जति भयो।
कति छ भनिदिइहाल्नुहोस्, म पनि पुरा छ नि त।
अनि के भन्छ, दार्जिलिङको सबैजनालाई धेरै धेरै माया। तपाईँहरू जतिजना पनि लिट फ्यामहरू हुनुहुन्छ र नयाँ भर्ती हुनु आँट्नु भएको छ, सबैजनालाई welcome र thanks. अनि त्यही हो, दार्जिलिङबाट धेरै माया देखाइदिनु होला। यहाँ रुङमाङ भ्लगबाट पनि टन्न मनभरि माया।
म चाहिँ काठमाडौँ आउनुको लागि आएँ, दादालाई चाहिँ भेट्छु भनेरै आएको थिएँ हो, फाइनली भेटेँ, खुसी लाग्यो।
है मलाई।
ममलाई कहाँबाट चिन्नु भएछ उसले फेरि?
हजुर?
तपाईँको ममलाई पनि
ममलाई चिन्नु
ए।
भेटेर भन्नु भएन होला आन्टीले है?
भन्नुहुन्छ, आमाले हरेक कुरा सुनाउनुहुन्छ।
यता माथि भेटेको थिएँ हो, 2 दिन अगाडि है, बिहान मर्निङमै भेटेको थिएँ कोडा गरेर आउँदा।
ए अच्छा।
अन्त त्यहीँबाट चाहिँ त्यही दिन आउँ भनेको थियो, फेरि हामी यता मन्दिरहरू कता कता जानु पऱ्यो नि त, त्यही भएर चाहिँ।
ए मेरो आमा फेरि अब कस्तो हुन्छ भने ओभर हाइपमा हुन्छन् क्या, लाइक कसैले चिन्यो भने है, लाइक बिहान निस्किँदा दुई तिनजनाले चिनिरहेको हुँदो रहेछ नि आमालाई, खुसी हुँदै ओए केटा म त पपुलर भएँ भन्दै आइरहेको हुन्छन् क्या।
होइन होइन, पपुलरै छ उता दार्जिलिङमा पनि म्याक्सिममले तपाईँको च्यानल हेर्छ है।
हुन्छ।
दार्जिलिङमा पनि उयो छ।
भनेपछि दार्जिलिङमा पनि धेरै माया छ।
हजुर हजुर, आन्टीहरूलाई पनि देखाउनुहुन्छ होइन।
अब अझै बढ्छ, अब अझै बढ्छ।
अनि के भन्छ, के भन्न आँटेको थियो, ए आमाले टिकटक बनाऊँ कि बनाऊँ भन्नुहुँदै थियो, आज चाहिँ जसरी नै बनाइदिन्छु एउटा। अनि लाइक बेलुका पाखा चाहिँ I think आज हामी हाम्रो स्टाफहरूसँग यसो बार्बिक्यू गरेर बस्छ होला चिलमा।
आन्टीलाई पनि भेट्नु भएको थियो, कता जानुभएको छ?
आमा आज दह्रो काममा हुनुहुन्छ, लाइक मैले गर्छु भनेको है, मैले गरेको चित्त बुझ्दैन अरे, अनि खुद जानुभएको छ। हुन्छ नि, तैँले गरेको काम मलाई चित्त बुझ्दैन, म आफै जान्छु, म गर्छु, त पसल रुङ भनेर भन्नुभयो। सो म पसल रुङ्गिरहेको छु।
दार्जिलिङ है, दादा पनि आउँदा हुन्छ है, हामी घुमाइदिन्छु तपाईँलाई पनि हो। दार्जिलिङ आउनुहोस्, हामी इन्जोय गर्नु।
ओके, आउँछु नि म दार्जिलिङ। मेरो त मिसन नर्थ इस्ट इन्डियै छ, पुरा नर्थ इस्ट घुम्ने भेष बनाएर आउँछु म।
ए हजुर।
अहिले चाहिँ राखेँ, एकछिनमा भेटौँ है। भाइ तिम्रो नाम?
हजुर, मेरो नाम सन्देश गुरुङ।
सन्देश गुरुङ है।
हजुर।
अनि कहाँ बस्छौ?
म बालाजु काठमाडौँ।
अनि यहाँ रुङमाङ किचनमा कसरी आइपुग्यौ भाइ?
म भ्लगको थ्रुबाट आएको म।
भ्लगको थ्रुबाट।
हजुर, डेली डेली भ्युवर हो।
अनि कस्तो लाग्दो रहेछ त रुङमाङ किचनमा काम गर्दा?
एकदम रमाइलो, टाइम स्पेन्ड भएको थाहा नहुने। अनि यो एउटा कुरा चाहिँ भन्न चाहन्छु कि भाग्य हुनेले मात्रै गर्नुपर्छ रुङमाङ किचनमा चाहिँ।
ए हिरो दियो त हो।
लेखेर भनिदिन्छु है म चाहिँ।
अनि अहिले अब भोलिदेखि रुङमाङ किचनको पेज कसले ह्यान्डल गर्छ, इन्स्टाग्राम पेज?
त्यो हजुर दाइले मलाई सुम्पिदिनु भएको छ, त्यसको लागि चाहिँ I'm very honoured है। अनि त्यही हो।
अनि गर्लफ्रेन्ड छ कि छैन तिम्रो?
साँच्चीकै भन्नु त्यतिकै भन्नु?
अब तिम्रो इच्छा साँच्चीकै भन्नु मन लाग्छ, साँच्चीकै भन। त्यत्तिकै छ है।
छ। हजुर।
ला कतिजनाको दिल टुटेर गयो आज त, भाइले बर्बाद पार्यो। कतिजनाको मुटु टुटेर गयो होला भाइ।
होइन होला।
होइन होला। यो के बनाउँदैछौ अहिले चाहिँ?
म भर्जिन मोहितो।
सो केटाहरू काम गरेको पनि थुप्रो भइसक्यो यहाँनिर रेस्टुरेन्टमा। अनि यसलाई केटाहरूलाई अस्ति मैले स्विमिङ लान्छु भनेको थिएँ, फेरि स्विमिङ जानुको लागि चाहिँ त्योभन्दा एक दिन अगाडि हल्का काण्ड मचियो, त्यो काण्डले गर्दाखेरि केटाहरूलाई लानु पाइनँ। अनि यसलाई केटाहरू महिना दिन भइसक्यो यहाँ काम गरेको। अनि एउटा सानो बेलुका केटाहरूको अब 7 बजी ड्युटी अफ हुन्छ, 7-8 बजे। त्यस पछाडि चाहिँ सानो बिबिक्यू पार्टी केटाहरूलाई यसो छ्यास दिउँ भनेर सोचेको। फेरि सन्देश भाइ चाँडो जानुपर्छ कि मलाई थाहा छैन, मैले केटाहरूलाई पनि भनेको छैन, अरू केटाहरू चाहिँ सबैलाई भन्छु है, केटाहरूलाई चाहिँ भनेको छैन क्या। सो एकछिनमा म सोध्छु and like let's do it, नत्र भरे बेलुका बिबिक्यू पार्टी होइन स्टाफहरूसँग, त्यो चाहिँ म भोलि हाल्छु होला, किनभने बेलुका ढिलो हुन्छ अनि ढिलो भएर राति 12 बजी हाल्नुभन्दा भोलिको भ्लगमा म इन्क्लुड गर्छु होइन। अनि तपाईँहरूलाई एकचोटि मजाले चिनाइदिउँ हाम्रो यहाँनिर केटाहरू। बाहिर सर्भिस लाइनको चाहिँ चिनाउँछु, भित्र किचनको स्टाफहरू लजाउनुहुन्छ क्यामरामा आउनु, र हाम्रो एकजना अर्को भाइ पनि लजाउनुहुन्छ क्यामरामा आउनु होइन। सो त्यही हो, जिन्दगी यस्तै हो, गरौँ रमाइलो। आज पानी परेर होला लोत मुडमा छु यार म, लोत भन्दा नि अल्छी लागे जस्तै। अनि त्यही हो, भोलि भने नै तपाईँहरूलाई अघि पनि दुईवटा भिडियो खसाल्नु पर्ने भोलि। सो भोलि खसाल्नु पर्ने भन्दा पनि दुईवटा भिडियो सुट गर्नुपर्ने, एउटा भ्लग भयो, एउटा अर्को फाल्टो सुट छ मेरो है। सो अघि मैले पसल रुँगिरहेको थिएँ, रुँदा रुँदै के भयो भने एकछिन 2 मिनट त्यहाँ रुममा सानो काम परेर गएको, त्यही 2 मिनटमा चाहिँ आमा आइपुग्नु भएछ। त्यही 2 मिनटमा चाहिँ आमा आइपुग्नु भयो क्या काउन्टरमा। अनि काउन्टर खाली देख्नुभयो। So she is on fire, next level fire. अनि यहाँ हाम्रो आशिष भाइले चाहिँ के सुझाव गर्दैछ भने छेउमै नपर्नु, चुपचाप बस्नु, एकछिनमा आफै मुड सुध्रिन्छ भनेर भन्दैछ आमाको। अनि यदि आमाको मुड राम्रो भएन भने त आजको बार्बिक्यू प्लान त होइन, हो कि होइन भन त, बार्बिक्यू प्लान त चेट हुन्छ। अनि सो यहाँनिर हामी अब के भन्नु, आमालाई फकाउने प्रयास गर्छौँ, के गर्ने अब, कप किनेर ल्याइदिउँ न त बोजूको लागि होइन, त्यसरी फकिन्छन् कि के लाग्छ तिमीलाई? ल अहिले चाहिँ कप किन्नु जान्छु म त्यसो भए। कुन लगौँ कुन लगौँ भयो, अझ छोप्नेवाला लगौँ जस्तो लाग्दैछ, बोजूलाई यस्तो बुट्टा मन पर्दैन जस्तो लागिरहेछ। प्लेनमा लगिदिउँ कि क्या यस्तोमै, यो ठिक छ है, यो पनि ठिक छ, यो ठिक छ, यो ठिक छ। कसरी छ यो?
110।
हजुर बस यहाँ पनि रहेछ नि। अरे यसको कति छ?
यसको 450।
के के हो यो?
त्यसरी होइन नि।
कसरी? ए यो चाहिँ अनि
यो चाहिँ निस्किँदो रहेछ।
ए तातोहरू थाम्छ होला है?
तातोहरू त बस्दैन।
बस्दैन है यसमा। बार्बिक्यू पार्टीको लागि के के गर्नुपर्ने हो भरे यस्तो लाइक मम्मी चाहिँ नराम्रो मुडमा भयो भने डल्टै हुन्छ नि त। सो अहिलेदेखि मेहनत गरेको। के छ मेरो भाइ? गीत बज्दैन नि आमा, ल नरिसाउनु।
के के हो यो?
कप
किन ल्याइदिएको कप?
तपाईँले अस्ति भनेको होइन नि कपले राम्रो खालको हेरेको, तातो पानी नै अडिँदैन अरे, अनि ठिक्क खालको ल्याइदिएको।
मलाई त कहाँ हो त, बोजूलाई हो त।
ल माया हो नि त मेन कुरा त, मोनिटरी भ्यालु भन्नु।
ए त नि।
यो हो नि त रुङमाङ किचनको, ढोक्नुपर्छ यसरी, यसरी ढोक्नुपर्छ।
आमामामामा के हो, के हो यो?
उसको सेलेरी हो।
ए हो, ए बेलुका कति बजे जान्छौ? ऊ
बेलुका म भोलि बिरामी हुन्छ होला हौ दाइ।
के को बिमारी हुनु?
ऊ के भन्छ, आज केटाहरूलाई पार्टी भनेको थियो नि अस्ति, बार्बिक्यू पार्टी आज हो। अँ।
होइन, बिमारी हुन्छ।
ए, बिरामी छ है भाइ त।
बिमारी।
भोलि गरौँ न।
भोलि किन?
मेरो हजुरआमा आउनु भएको क्या घरमा। अनि
अनि त्यसो भए के
एब्सेन्ट तिमी।
ल आशिष दाई मात्रै हुने भयो अब।
त्यही भनेको।
किन तिमी पनि छिटो जाने आज?
सो
भनेपछि अलिक ठिकै छ त, दुईजना कमी हुने भयो।
दुईजना कमी होइन केटाहरूलाई अब एकछिन भए पनि बसाएर एक दुई टुक्रा अनि एक दुईवटा जुस।
भएर पठाइदिनु।
कति भयो सन्देश तिमी आयो?
1 month 5-6 days
अस्ति ऊ ठ्याक्क 9, तिमी 9 अरे कति पो तिमी 7मा।
8 कि 9 तारिकमा होला।
अँ होइन, मतलब गते चाहिँ 7 हो।
कार्तिकै छ।
तिम्रो डेट लेखेको छु मैले,
अनि आज बार्बिक्यू पार्टी छ है आमा।
सबैको डेट टिपेको छु। अनि किन अनि बार्बिक्यू पार्टी भन्नु के गर्नु?
मैले गेस्टहरू बोलाएको छु, मैले बोलाएको छु।
को चाहिँ गेस्ट बोलाएको छ है?
ल तिम्रो नाम भन।
मेरो नाम सञ्जय घले गुरुङ,
सञ्जय घले गुरुङ, उमेर 18 है।
उमेर 18।
कस्तो हुन्छ रहेछ त रुङमाङ किचनमा काम गर्नु?
रुङमाङमा अब हुन्छ नि, अब भ्लगमा मात्र हेर्दाखेरि अलिक कस्तो लाग्दछ, यहाँ आएपछि चाहिँ अब आफ्नै फ्यामिली जस्तो नि, आफ्नै दाइ जस्तो लाग्यो। हस् दाइ, मेरो दाइ आफ्नै जस्तो दाइ, दाइ भन्दा नि अब अर्को दाइ भए पनि होइन, आफ्नै दाइ जस्तो लाग्यो क्या। अनि आमा पनि आफ्नै आमा जस्तो लाग्यो। मम्मीलाई पनि बोलाउनु भएको छ आमाले एकचोटि भेट्न आउनु भनेर।
ए अच्छा।
अनि त्यसरी
अनि के भन्छ, कति महिना भयो तिमीले जोइन गरेको?
जोइन गरेको चाहिँ यस्तो भयो थियो, एक हप्ता गरी अनि त्यसपछि बिरामी भएर अनि त्यसपछि 2-3 दिन भयो।
ठिकै छ। आज हाम्रो बार्बिक्यू पार्टी छ। खै त रमाएको ए गरेको खै त?
के भयो, ऊ छिटो
हजुर
ए ऊ छिटै
जाने अरे नि तपाईँ खानु पाउँछ।
होइन, अब नजाने भयो।
जाने रे है।
केटाहरू सब बिमार, भित्रको सेफ पनि बिमारी आज।
ए हो, ए आज सबको बिरामी पनि हो।
औषधि खाँदैछ केटाले।
ए ल सही हो। अनि के भन्छ, अहिले मासु लिएर आउँछु अनि लाइक
ब्लाइन्ड डेटको मान्छेले मलाई खबरै गरेन नि दाइ।
ब्लाइन्ड डेटकोले खबर गरेन भाइ, तिमीलाई बडो जानु मन छ है ब्लाइन्ड डेटमा।
अँ खबरै गरेन, खोइ के हो। बडो अब होइन, सिङ्गल भएर धेरै त्यो भयो क्या, अनि गाह्रो भइसक्यो, पीडा भइसक्यो।
गाह्रो भयो, पीडा छ है, पीडा छ।
उसलाई अलिकति तनाव कम भइरहेछ कि सिङ्गल भएर बिचरा।
ए अनि उसलाई तनाव थप्नु मन लागेको ब्लाइन्ड डेटमा गएर, ऊ धुरु धुरु होइन त।
तनाव होइन, ऊ त रुनु मन छ कि उसलाई बिचरा, खुनको आँसु।
सो त्यही हो। अनि आमा चाहिँ बिहान लाइक मैले अघि पनि भनेको थिएँ, आमालाई मैले गरेको कामहरू चित्त बुझ्दैन, तर आफै खुद गएर गर्नुहुन्छ।
होइन, यस्तो हो, खुद भन्दा पनि यस्तो हो।
मैले त्यत्रो टी सर्ट म एकछिनमा गरिदिन्छु भनेर भनेको, अँ तपाईँ खुद गएर महँगोमा गरेर आउनुभयो।
हो र
मैले भाँडाबटको लिएर आउँछु भनेर भनेको, तपाईँ खुद गएर कस्तो कस्तो लिएर आउनुभयो देखाउनु त।
पर्को बहिनी
सानो साइड प्लेटहरू ल्याउनु भएको होला होइन, साइड प्लेट।
त्यो गलाएर बस्न, अब के के ल्याइएको छ ल्याइएको छ नि।
सो मैले सपिङ गर्नु गएँ भने चाहिँ म
ए अब तिमीहरू त्यो पहेँलो सुई, पहेँलो सुई, अब
ए चिनी राख्ने
पहेँलो सुई, पहेँलो सुई, अब बिस्तार गर्न
सुई, पहेँलो सुई होइन त आमा।
यति सानो यहाँ हेर,
सो भाँडाकुँडा लिनु चाहिँ म जान्छु भन्ने थियो, आमाले दिनु भएन। सो म अर्कोचोटि म मेरै पैसाले भए पनि किनेर ल्याउँछु अनि देखाउँछु म आमालाई।
दिनु भएन सन्चो त्यसो पऱ्यो ए हेर, ए चिनी भरिहाल।
अनि
म भनिदिन्छु तपाईँ
बेलुका भनेपछि कसरी गर्ने हो आमा? आमा पिज्जाको लागि यो चाहिँ सही गर्नुभयो है।
एक नम्बरको। ओहो आन्टीले
यो चाहिँ
बर्गर पिज्जा
यत्तिकै जानुहुन्छ त होइन आन्टी?
ए खतरै हो क्या हो आमा।
कडा कडा
ओ साँच्चै हामी पठाउँदा छ फेरि।
टिटी खेल्ने त टिटी
फेरि एउटै एउटै छोरा रहेछ, नचला, बस बस राख
ए एउटै छोरा हो, एक्लो छोरा तिमी? ए
दिदीहरू छोरा चाहिँ एक्लै हो।
भनेपछि लाडला, घरका लाडला।
छैन दाइ छैन, लात खाँदै आयो म बच्चैदेखि।
अब यो अस्ति के भन्दै थियो थाहा छ? ए के भन्दैछ थाहा छ? अस्ति आए बाउ लिनु आउँछ अनि म एक्लै छोरा हो,
मलाई लिन आयो कसले लिनु?
कसलाई लिनु आउँछ पुरा दिइरहेको थियो यहाँ मलाई।
सही छ। सो भाँडाकुँडा हेर्नु मन छ, नयाँ भाँडाकुँडा हेर्नु मन छ भने रुङमाङ किचन आउनु नबिर्सिनु। अहिले चाहिँ राखेँ। सो मैले भन्नै बिर्सेको तपाईँहरूलाई, लाइक हिजोको भ्लगमा चाहिँ दुईवटा क्लिप चाहिँ झुकेर अगाडि आइरहेछ। हामीले चाहिँ अब कस्तो भने हाम्रै शब्द छ नेक्सल भाइ र मेरो चाहिँ कस्तो भने एडिट गर्दाखेरिको शब्द चाहिँ ब्राउन कट भन्छौँ त्यसलाई चाहिँ। ब्राउन कट चाहिँ कुन भने हाइलाइट्सको कट हो, लाइक ब्राउन कट दिएर गरिरहेको हुन्छ। अनि त्यो दुईवटा ब्राउन कट चाहिँ बिचबिचमा गएर अड्किदिएछ। सो I think आजको भ्लग पनि नेक्सलले एडिट गर्छ होला होइन। अनि लाइक भोलि छोडिदिउँ, धेरै म धेरै नै बोल्छु अनि डुब्छु क्या। कुन चाहिँ बोजूलाई मनपर्छ अरे आमा?
आमालाई यो मनपर्छ नि, मलाई यो मनपर्छ नि।
अनि तपाईँलाई? ए मैले चाहिँ आमालाई चाहिँ यो ल्याइदिएको थिएँ, बोजूलाई चाहिँ यो ल्याइदिएको थिएँ।
किन?
तपाईँलाई यस्तो कलर मनपर्छ जस्तो लाग्यो, म त झुक्के छु।
ठिकै छ, त्यसो भने बोजूलाई पनि देऊ न।
तपाईँलाई निलो निलो रङ मनपर्छ?
होइन, बोजूलाई पनि स्काई ब्लू मलाई चाहिँ यस्तोहरू मनपर्छ।
होइन होइन, तपाईँले भनेकै गरौँ न।
तैँले यस्तो अनि पिङ्क, मलाई म्याक्सिमम् मलाई पिङ्क मनपर्छ।
पिङ्क है, हुन्छ।
मलाई मेरो बेस्ट कलरै पिङ्क हो।
यहाँ चाहिँ हाम्रो बार्बिक्यूको लोकेसन छान्दैछौँ। बेलुका पनि पानी पर्छ होला। अनि मैले भाइले चाहिँ के अरे, भाइले चाहिँ अँ नगरौँ, अनि तिमीले चाहिँ के अरे?
हजुर, आज नगरौँ भनेको,
भोलि नगरौँ।
अँ आजै गर्नुपर्छ। केटाहरू पनि कमेडी छ। सो कस्तो यहीँ गरौँ, तर पानी बेसमारी पऱ्यो भने त हाम्रो सेकुवा त बार्बिक्यू त हुँदैन नि त।
यहीँ गर्दा हुन्छ।
आज प्रपर बार्बिक्यू गर्नु पर्ला, लाइक सेकुवा भन्दा पनि बार्बिक्यू नै होइन। कान नटेको थिएँ अनि लाइक यहाँ टेकेको, हातमा फोन थियो, यहाँ ठोकिएर टेम्पर फुट्यो झन्डै। धन्न ग्लास गएन, स्क्रिन गएन, नत्र त दामी जान्थ्यो यार, आमा लग्गै हुन्थ्यो यार, म त रुन्थेँ यार।
फेरि मैले तिमीको त हिसाब किताब भएन, मैले यहीँ मात्रै गरेको थिएँ किनभने
Thank you temper, तिम्रो डेथ काम लग गए।
ल अनि
सो केटाहरू चाहिँ यहाँ डक्टरको अपोइन्टमेन्ट लिएर बसिरहेछ। तिम्रो समस्या सुनायौ डक्टरलाई?
भन्न त।
डक्टरलाई भन्यौ समस्या के हो?
हजुर,
डक्टरलाई भन्यौ समस्या के हो? अनि डक्टर साहब के हो उपचार?
उसको यो सानो बच्चै छ अनि त्यसो भएर ऊ आत्तिएको मात्रै हो।
हजुर, पर्सितिर डेन्टिस्टकोमा जानु पऱ्यो भनेको पर्दैन, तेरो केही छैन, म यहीँबाट भनिदिन्छु रे।
आन्टीको आँखामा एक्सरे हो।
पुरा फुल अन नि डक्टर हो नि त म त
मान्छेको नि सबभन्दा ठुलो डक्टर भनेको के हुन्छ थाहा छ?
एक्सपिरियन्स।
एक्सपिरियन्स हुन्छ।
Yes sir.
जस्तो एजको उसले पनि होइन, र त ऊ सानै छु भनिरहेको छ बिचरा। सिकिन पानी लाउँदै लाउँदै गरेर ठुलो हुन्छ नि ऊ।
है। अब तपाईँहरू पनि छोडिदिनुहोस् यो दुनियाँ 10 दुनियाँ एमबिबिएस यहाँ पढाइ सढाइ छोडिदिनुहोस् यो 10 दुनियाँ कुरा,
यहाँ आउनुहोस्, म सिकाउँछु।
आउनुहोस् रुङमा किचन पार्क।
एक्सपिरियन्स बटुल्नुहोस्, त्यत्तिकै डक्टर भइयो।
डक्टर भन्दा पनि ठुलो आफ्नै आमा हो।
अनि फेरि यहाँ सुन, हो राइट, ऊ आमाको पुजारी हो। आमा आमा, मदर is mother.
आमा
अनि अर्को कुरा, बिचरा उसलाई ब्लाइन्ड डेट चाहिएको छ होइन।
म सक्दिनँ भाइ।
कोही इच्छुक हुनुहुन्छ भने यो जेन्टल केटा छ, सानो उमेर छ, 18 मात्र वर्ष होइन। त्यहाँ लग्दा केही पऱ्यो भने
तर उसलाई त काँचै खाइदिन्छ हो, ब्लाइन्डेडको मान्छे केटीहरूले त काँचै खाइदिन्छ।
होइन।
कहाँ अब हामीसँग मात्र कम्ता ज्यादा छ, मैले बुझ्छु।
ल
यसले उल्टो त्यसलाई पागल बनाइदिन्छ, हो को होइन, होइन को हो। बिचरा त्यो केटी लुगा खोलेर बरु झुन्डाइराखेर हिँड्छ लास्टतिर।
सो टेम्पर झिकेको फोनको लास्टै डर लाग्यो, एकछिनमा हाल्नु जान्छु।
हाँस्छ भन्छ होइन, चलाक पनि हुनुपर्छ समय अनुसार, समय अनुसार चलाक पनि हुनुपर्छ।
अस्ति मैले अनि लाइक आइफोन यो 12 प्रो म्याक्सको 12 प्रो म्याक्सको स्क्रिन फोटो भने फुट्यो भने के हुन्छ भनेर सोधेको थिएँ, हाँसिदिरहेको क्या पसलले त।
1 लाख।
अब
हाँसिदियो है, खितितिति हाँसिदियो है, अँ खितिति हाँसिदियो।
लु यो फेरिहाल्छ अझै।
अनि त्यस पछाडि फेर्ने आइफोन फुटेपछि होइन फेर्ने कुरा छोडिदिनुहोस् रे क्या।
मेरो पनि लगाइदिएर आइज न।
कति वर्ष भन्नु न बुझ्नु मन लाग्यो भनेको सुरु सर्वप्रथम त फुटाउँदै नफुटाउनु, फुटाउनु भयो भने नि 1 लाख पर्छ भनेर भन्दै थियो, ओरिजिनलै हाल्नुपर्ने रहेछ क्या। अनि त्यसले गर्दा चाहिँ दाउराहरू भेला पार्दै थियौँ हामीले चाहिँ, दाउराहरू स्टक राखेको हुन्छ क्या। लाइक कस्तो भने सेकुवाहरूको भइरहेको छ नि त काम, अनि लाइक जाडो जाडो महिनामा त झन् स्पेसली हाम्रो यहाँनिर रुङमाङ किचनमा आगै ताप्नु भए पनि आउनुहुन्छ मान्छेहरू होइन। सो हामीले दाउराहरू चाहिँ स्टकमा राखेको हुन्छ।
सन्देश खुल्ला रहेछ। ल त्यो
दाउरा झिकिसक्यौँ, अब त्यस पछाडि केटाहरू भेला हुँदैछ बिस्तारै। हाम्रो सञ्जय भाइ दाउरा बोक्दै जाँदैछ। कस्तो हुँदो रहेछ भाइ दाउरा बोक्दा? मजै हुन्छ, आफ्नै लागि हो।
आफ्नै लागि हो।
सन्देश चाहिँ मासु किन्नु गइरहेछ होइन, 4 किलोले पुग्छ नि हामीलाई
पुग्दैन जस्तो लागिरहेको मलाई चाहिँ।
हो?
मैले 1 किलो हाल्नु जस्तो लागिरहेको छ।
सही हो। कता अब लाइक यो पानी रेनी सिजन छ, अनि लाइक बार्बिक्यू एक्कासी मलाई फेरि तपाईँहरूलाई थाहा छ, मलाई गर्नु मन लागेपछि गर्नु मन लाग्यो लाग्यो लाग्यो, त्यही कारणले गर्दा म धेरैचोटि डुबेको छु। आज हेरौँ कस्तो हुन्छ, लाइक केटाहरू आउँदै नै छ, सल्लाह पनि गरौँ कसरी मिलाएर बस्ने, ट्याक्क के के गर्ने, इभेन्टहरू के के राख्ने होइन, त्यही हो, रमाइलो गर्नुपर्छ आज। खुकुरी नभएकै हो त, आमालाई खुकुरी मागेर ल्याउ त भाइ, जाऊ न, यो पनि गर्दै जाऊ।
आमा आमा दाउराको लागि खुकुरी दिनु रे।
खुकुरी
हो भने
खुकुरी चाहिँ दाउराको लागि कस्तो खुकुरी दिनु?
काट्नलाई।
खुकुरी मैले भेटेकै छुइनँ।
हाम्रो सन्ज आउनुभयो है।
हजुर हजुर।
के भन्नुभयो आमाले?
आमाले अब मान्छे काट्न मात्र।
तेरिका हत्या हिंसाको कुरा भएछ नि त यहाँ त। सो अब चाहिँ दाउरा काटेर मिलाउने होइन, रमाइलो भइरहेछ हौ लाइफमा, पानी परे पनि झ्याउ भए पनि रमाइलै छ होइन त केटा हो।
जाडोमा यस्तो यस्तो गर्दा रमाइलो हुन्छ।
अन्त म चाहिँ सन्देश मासु किन्नु पो गयो होला भनेर सोचेको, आइएमई गएर आएको रहेछ। ओभरै यताउति गजाङ गुजुङ के के भइरहेछ, मैले फेरि यता कप पनि मगाइरहेको छु, उता फेरि बिबिक्यू सस पनि यहाँ बनाउनु लगाइरहेको छु, अनि त्यसले गर्दाखेरि गजाङ गुजुङ भएर भ्लग मजाले गर्नै पारिरहेको छैन।
त्यो
तर पार्टीको भ्लग चाहिँ दामी आउँछ। सो
आज डान्स पार्टी हुन्छ।
डान्स पार्टी आज त अभि कार्टुन ल्याउने हो जुस बोकेर।
है सर, म I don't know कति भयो।
सर ए भाइ, यहाँको हिरो को?
म होइन।
यहाँको सबभन्दा खतरा हिरो को? जय आमा,
नगर है, म त कुन कुन भेला हुन्छ सब हान्देर हिँड्छु।
जय आमा केटा हो। डराएको क्या त्यहाँ हेर्नु न, त्यो भाइ डराएको हेर्नु न, त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु न भाइ डराएको हेर्नु न।
भयो तिमीहरूको कचडाहरू म मैले।
सो त्यही हो होइन। अनि लाइक हेरौँ के कस्तो हुन्छ है, रमाइलो हुन्छ जस्तो लाग्यो आजको पार्टी भ्लग। लाइक सन्देश भाइले चाहिँ के भन्दै थियो भने दाइ मैले बियर पङ्गै खेलेको छुइनँ, मलाई खेल्नु मन छ भन्दै थियो, त्यो पनि आउँछ होला। प्लस आमाले भने जस्तै नाच्दै गाउँदै गरेको पनि आउँछ होला। प्लस के थाहा रमाइलो पो होला कि होइन। त्यही हो, बिजी भएर भ्लग अलिकति आजको अलिकति त्यस्तै भयो होला है। Don't worry. उता दाउरा काटिसक्यो?
हजुर, काटिरहेको।
काटिरहेछ। सो कप मगाएको छु मैले, बडो रहर लागेको थियो पहिल्यैदेखि रहर होइन, लाइक पार्टी कपमा खाने। के छ सन्चै? हामी भ्लगमा के भन्नु छ?
सब्सक्राइब हिम है।
Thank you. ल अनि लाइक पार्टी कप हुन्छ क्या त्यो निलो रातो कपहरू, सो त्यसमा खानु मन थियो मलाई चाहिँ पहिल्यैदेखि, धेरै अगाडिदेखि। अनि आज चाहिँ त्यो पार्टी कप मगाएको छु। हल्का महँगो रहेछ हो ह्याम्बो, तर के महँगो भन्नु, आफू त ल्याभिस मान्छे। गेस्टहरू कुर्दैछु, कुरिया कुरिया भइसक्यो, 6 बजेको टाइम हो, तर म एक्साइटेड भइसकेँ। केटाहरू कति ढिलो आएको जस्तो लाग्दैछ मलाई चाहिँ। म त एक्साइटेड भइसकेँ यार आजको पार्टीको लागि। घिसिङ साथी फाइनल्ली गुफाबाट निस्किसकेको छ। कस्तो थियो तिम्रो यात्रा? कति दिन गुफा बस्यौ मित्र?
कति भन्छ अस्तिदेखि त अनि
थुप्रै भइसक्यो नि तिमी गुफा बसेको त। अनि लोप्रे भाइ पनि आइसकेको छ है। आज चाहिँ राम्रो ओटिडी रहेछ भाइको है। हिजो अनि के गरेको भाइ एडिटमा?
के गरेँ मैले?
हिजो के गरेको एडिटमा?
त्यो अब मिलेन एउटा कट, के भयो? दुईटा।
दुईटा कट मिलेन।
के भयो त नि?
यहाँ सबैजनालाई सरी भन।
सरी, आजदेखि म दाइको एडिट गर्दिनँ, यस्तै गल्ती हुँदो रहेछ मबाट।
आमा बिटक दिनुमा पनि के साह्रो है।
हो, के हो, साँच्चै भनेको?
सो दुईजना चाहिँ आइपुगे। अनि लाइक भेकपाट पनि हिँडिसक्यो भनेर भन्दै थियो, बिजेन भाइ हिँडेको छैन, अनि विराट सान लुगा धुँदैछु भन्दै थियो।
पानी परेको छ नि त।
ब्रेन्स। सो हामी चाहिँ यहाँ बस्ने, हाम्रो चाहिँ यहाँ आज सेटअप हुन्छ होइन, बार्बिक्यू त्यता बन्छ, त्यताबाट ल्याउँदै त्यहाँ खाने। अनि के हुँदैछ हौ त्यहाँ चाहिँ भित्र चाहिँ फेरि चिसो बनाउनु राख्यो सबै, ल सरी जुसहरू। सो आज बबाल रमाइलो हुन्छ। अनि के भन्छु भने सो भोलिको लागि चाहिँ आजै सब्सक्राइब गर्नु। Thank you for watching us, thank you for joining us. अब चाहिँ म भ्लग गर्नु सक्दिनँ किनभने 6 बजिसक्यो। अनि नेक्सल भाइले मलाई अहिले भर्खर रिक्वेस्ट गरेको छ, भाइले, प्यारो भाइले।
होइन, गल्ती भयो क्या दाइ, अबदेखि यस्तो गल्ती नहुनको लागि त।
गल्ती त्यस्तो गल्ती ठुलो कुरा भएन नि भाइ, एक दुईचोटि कसै न कसैबाट मान्छे हो तिमी, गल्ती भइहाल्छ नि अलिअलि त होइन भन त, मान्छे हो तिमी, रोबोट होइन गल्ती नहुनुको लागि। ठिकै छ, म तिमीलाई विश्वास गर्छु मेरो भाइ। ल है त, thank you for watching us, thank you for joining us. आजको vlog is edited by Nexel Thapa.
Again again
Big shout out to him again. फेरि भोलि पनि फेरि नेक्सल भाइको र मेरो होइन अर्को, आज भनिसकेँ मैले भोलि दुईवटा सुट छ भनेर, अनि अर्को सुट चाहिँ नेक्सल भाइ र मैले खिच्ने हो, अनि एडिट चाहिँ भाइले गर्छ। So once again big shout out to.
Nexel Thapa again.
अब तिमी गुफा नछिर्ने होला नि अब त,
कहाँ हो, हिजो भर्खर म गएको थिएँ केटा।
हामीलाई मात्र नभेटिदिने, हामीसँग मात्र निष्ठुरी भइदिने तिमी।
के हो अनि के दया दया न दुवा न सलाम के हो त अन्त?
आम्मा आम्मा
मलाई भनेको ऊ तपाईँलाई भन्नुभएको रे, मैले त अघि नै गरिसकेँ दाइलाई।
गरिसक्यो हामीले आउने बित्तिकै।
तँलाई अब सलाम नमस्ते ठोक्नु पर्ने। सो मेरो कप आइपुगे जस्तो लाग्यो, कलाको आएकै छ, अहिले चाहिँ राखेँ है।